एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, कृषि प्रधान देश नेपाल कुल जनसङ्ख्याको 66% जनसङ्ख्या कृषिमा संलग्न छन्। मुलुकको अर्थतन्त्रको आधार पनि कृषि नै हो। 2075-76 को आर्थिक सर्वेक्षण अनुसार कृषि क्षेत्रले कुल गृहस्थ उत्पादनमा करिब 27% योगदान गर्दछ। कृषिबाटै मुलुकको आर्थिक समृद्धिको यात्रा तय गर्ने सरकारले घोषणा गरिसकेको छ। कृषिका लागि योजनाबद्ध विकासको सुरुवात त भएको छ, तर त्यसको प्रभाव कागजमा बाहेक व्यवहारमा अझै पनि देखिएको छैन। कृषि प्रधान देशमा कृषकले उत्पादित वस्तुको न्यायोचित मूल्य पाउन सकेका छैनन्। मूल्य नपाएर बन्दागोपीमा डोजर लगाएको घटना होस् या उखु किसानले वर्षौंदेखि भुक्तानी नपाएको प्रसङ्ग, सबैतिर कृषक कुनै न कुनै रूपमा प्रताडित बन्नु परेको छ। आन्तरिक उत्पादन निकै कम छ, जसले गर्दा आयात दिनानुदिन चुलिँदै गएको छ। आज हामी दोलखालाई किवी जोनको रूपमा विकास गर्ने सरकारी योजना, समृद्ध कृषिका लागि विकास निर्माणका काम नै बाधक बन्ने गरेको प्रसङ्ग र आधुनिक एवं व्यावसायिक खेतीका लागि उन्नत बिउ बिजन लगायतका समस्याका विषयमा केन्द्रित हुनेछौँ। कार्यक्रम 3 वर्ष अघि सरकारले 20 वर्ष कृषि विकास रणनीतिको सहयोगी कार्यक्रमको रूपमा 10 वर्ष प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना ल्यायो, जसअनुरूप विभिन्न प्राकृतिक एवं भौगोलिक अनुकूलता अनुरूप त्यस क्षेत्रलाई विशेष गरी उत्पादनको क्षेत्र स्थापना गरी कृषिलाई आधुनिक एवं व्यावसायिक बनाउने लक्ष्य राखिएको छ। यद्यपि परियोजना सुरु भएको 3 वर्षसम्म पनि विशेष कृषि उत्पादनको क्षेत्र तोकिएका ठाउँमा किसान सरकारी पहलबारे बेखबर।
आर्थिक वर्ष 2073-74 देखि सुरु भएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत आगामी 10 वर्षसम्म 15,000 पकेट, 1500 ब्लक, 300 जोन र 21वटा सुपर जोन स्थापना गर्ने लक्ष्य सरकारको छ। राज्यको 20 वर्षे कृषि विकास सम्बन्धित सहयोगी रणनीतिको रूपमा पनि यस परियोजनालाई लिइएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत दोलखालाई किवी जोनको रूपमा विकास गर्ने योजना सरकारको छ। दोलखामा यो योजना गत वर्षदेखि सुरु भएको हो। आर्थिक वर्ष 2075-76 मा 1 करोडको बजेटबाट सञ्चालन भएको यो परियोजनामा आर्थिक वर्ष 2076-77 का लागि 2,51,60,000 रुपैयाँ छुट्याइएको छ। दोलखाको भीमेश्वर नगरपालिका वडा नम्बर 1, 6, 7, 8 र 9 लाई विशेष रूपमा किवी जोनको रूपमा लिइन्छ। यस लगायत कालिन्चोक र सैलुङ गाउँपालिकामा पनि किवी खेती भइरहेको छ। किवी कृषकहरूलाई बिउ बिजनमा 50% अनुदान र थाङ्ग्रा उपलब्धतामा स्थानीय सरकारले सहयोग गरिरहेको भीमेश्वर नगरपालिकाका प्रमुख भरत बहादुर केसीले बताउनुभयो।
किवी जोनको चाहिँ तपाईँको के छ भन्दाखेरि भीमेश्वर नगरपालिकाको 1 नम्बर, 6 नम्बर, 7 नम्बर, 8 नम्बर, 9 नम्बर वडा अनि त्यसपछि कालिन्चोक गाउँपालिका, सैलुङ गाउँपालिका लगायतका एरियामा छ र त्यो चाहिँ त्यसले चाहिँ किवी जोनले चाहिँ अहिले पोहोरबाट काम थालनी गरेको र त्यसले चाहिँ किवीको बिरुवाहरू किसानलाई वितरण गर्ने र त्यसपछि त्यो किवीको लागि चाहिँ थाङ्ग्रा भन्छ, त्यो किवीको लहरा जानको लागि चाहिँ त्यसलाई व्यवस्थापन गर्नका लागि केही सपोर्ट गरेको स्थिति छ भने हामी भीमेश्वर नगरपालिका हामी आफैले पनि किसानहरूलाई चाहिँ किवीका बिरुवाहरूमा चाहिँ 50% अनुदान दिएर आधा चाहिँ हामीले हालिदिने, आधा किसानले हालेर चाहिँ प्रत्येक जनताका घरमा चाहिँ हामीले चाहिँ किवीको बिरुवाहरू यो पकेट एरिया रहेको जुन कि जोन एरिया रहेकोमा चाहिँ हामीले चाहिँ एउटा अभियानकै रूपमा लगेका छौँ र अब हामीहरू चाहिँ किवीको उत्पादनलाई चाहिँ अझ व्यापक बढोत्तरी गरेर त्यसको बाई प्रोडक्टमा जानुपर्छ भन्ने चाहिँ हाम्रो सोचाइ छ।
अहिले देशभर बाँदर आतंकका कारण कृषि क्षेत्रमा नकारात्मक असर पुगिरहेको छ। यस लगायत दोलखामा बजार अभाव भने नरहेको, बरु बढी मात्रामा कृषि उत्पादन बढाउनु पर्ने अवस्था चाहिरहेको केसीले बताउनुभयो। किवीको हकमा भने उत्पादनमुखी किवी अझै हुन नसकेको अवस्था दोलखामा छ। आगामी दिनमा किवी लगायत अन्य बालीको आधुनिक एवं व्यावसायिक खेतीका सम्भाव्यताका विषयमा समेत स्थानीय स्तरमा काम भइरहेको केसीले जानकारी दिनुभयो।
अहिलेको लागि चाहिँ यो अब मार्केट त्यस्तो खाँचो छैन, खानलाई नै अहिले पुगेको छैन। अबको उत्पादन सुरु हुँदाखेरि चाहिँ बाई प्रोडक्टमा जान सकिन्छ र बाई प्रोडक्टमा जानका लागि चाहिँ हामीले सम्भाव्यताहरू खोजिराखेका छौँ। अहिले हामीलाई किसानले प्रश्न के गर्नुहुन्छ भन्दाखेरि बाँदरलाई नियन्त्रण गरिदिनु पर्यो भन्नुहुन्छ। बाँदर नियन्त्रण गर्ने हाम्रो कानुन पनि छैन। यो हाम्रो यहाँ दोलखा जिल्लाको मात्रै समस्या होइन, ओभरअल नेपाल अधिराज्यभरिकै समस्या हो। अब या त राज्यले नीतिगत रूपमा सँगै सरकारले त्यो चाहिँ नीति नै ल्याउनु पर्यो। मार्केटको समस्या चाहिँ कस्तो अवस्थामा उठ्दो रहेछ भन्दाखेरि हामीले चाहिँ सानो मात्रामा उत्पादन गर्दा मार्केटको समस्या हुने हो र लार्ज स्केलमा ठुलो सङ्ख्यामा उत्पादन गर्दाखेरि मार्केटको समस्या छैन।
गत वर्षदेखि सुरु भएको यस किवी जोन परियोजनामा अहिलेसम्म 140 जना किवी कृषकहरू आबद्ध भएका छन्। 2 नगरपालिका र 4 गाउँपालिका गरी 21वटा ओडाहरूमा यो कार्यक्रम विस्तार भइसकेको किवी जोनका अध्यक्ष उषा थापाले बताउनुभयो। दोलखामा हाल 300 हेक्टर जमिनमा किवी खेती भइरहेको छ। गत वर्ष 140 मेट्रिक टन किवी उत्पादन भएको थियो भने यस वर्ष 400 मेट्रिक टन किवी उत्पादन भएको थापाले बताउनुभयो। यी उत्पादनहरू जिल्लाकै चरीकोट, मुढे र मन्थली लगायतका स्थानीय बजारहरूबाट बिक्री वितरण भइरहेको छ।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन एकाइ किवी जोन दोलखा चाहिँ अहिले दोलखा जिल्लामा खडा भएको एक वर्ष भयो र यसमा चाहिँ दोलखा जिल्लाका 6वटा स्थानीय तह जुन 2टा नगरपालिका र 4वटा गाउँपालिका रहेर 6वटा स्थानीय तहका 21वटा वडाहरूमा लागू भएको छ र 21वटा वडाहरूमा लागू हुँदाखेरि यसको कार्यक्षेत्र चाहिँ विस्तार पनि भइरहेको छ र जुन यो किवी जोनको 21वटा वडाहरू चाहिँ जुन अहिले हाम्रो 300 हेक्टर जमिनमा भइरहेको यो उत्पादन भइरहेको छ। गत वर्ष 185 सम्म के अरे लगभग 185 मेट्रिक टन उत्पादन भएको थियो भने यो वर्ष चाहिँ 400 मेट्रिक टन उत्पादन भएको र जुन यसलाई बजारीकरण चाहिँ यहीँ अहिले जुन कि अब स्थानीय चरीकोट बजार, मुढे बजार र मन्थली लगायतको केही केही व्यापारी साथीहरू त्यही सम्बन्धी कृषि सम्बन्धी लाग्नु भएको जुन किवी खेतीमै लिप्त हुनुभएको साथीहरूले बाहिरसम्म पनि पुर्याएर बिक्री वितरण गर्नुभएको छ।
दोलखाकै मेलुङ गाउँपालिका सुन्तला खेतीका लागि परिचित छ, तर पछिल्लो वर्ष यता सुन्तलाको फल र पात नै कुहिने समस्याले सुन्तला बगैँचा नै बन्द हुने अवस्थामा पुगिरहेको मेलुङ गाउँपालिकाका प्रवक्ता हिरा कुमार तामाङले बताउनुभयो। यस लगायत परम्परागत बालीहरू धानमा दाना नै नलाग्ने, कोदोको डाँठ नै कुहिने लगायत कृषि बालीमा नयाँ नयाँ समस्याहरू देखा परिरहेका छन्। कृषक एवं कृषि क्षेत्रका यी यस्ता समस्याहरू समाधान गर्न प्रत्यक्ष र स्थलगत रूपमा सरोकारवालाहरूले पहल गर्नुपर्ने तामाङको भनाइ छ। विशेषतः उन्नत खालको बिउ बिजन, कृषि प्राविधिक र कृषि ज्ञान लगायतको अभावमा उत्पादनमुखी कृषि फस्टाउन सकेको छैन।
कृषि प्रधान देश अन्तर्गत यो कृषि उत्पादन हुने जिल्ला नै हो। यहाँ चाहिँ हिमालदेखि तराईसम्मको भूभागहरू हामीले समथर भूभागहरू पाउँछौँ। विशेष गरी दोलखामा लाउने धान, मकै, कोदो, फापर र फलफुलमा सुन्तला, जुनार लगायतको र विशेष गरी आलु पनि लेखाली ठाउँमा लाउँछन्। अहिले स्थानीय किसानहरूको समस्या भनेको नयाँ नयाँ खालको रोगहरू देखिने, धानमा पनि त्यस्तै खालको रोगहरू आउने, विशेष गरी सुन्तलाको चाहिँ फल कुहिने, पात कुहिने र सुन्तलामा देखिने समस्याहरू अहिले विशेष गरी मेलुङ गाउँपालिकाको पौटीमा सुन्तलामा धेरै खालको त्यो समस्याहरू देखाएका छन् र हामीले सुन्तला महोत्सव गरेर विज्ञहरू ल्याएर त्यसको बारेमा अनुसन्धान गर्ने काम त भएको छ, तर पनि किसानको धेरै बगैँचाहरू चाहिँ नष्ट हुने अवस्था छन्। धानमा पनि धान कम फल्ने, धान फलिसकेपछि त्यसमा दाना काहीँ काहीँ मतलब त्यो धान त फल्ने तर त्यो चामल नलाग्ने अवस्थाहरू पनि छन्। मकैमा चाहिँ त्यो धेरै छैनन्, तर कोदोमा त्यो कोदोको डाँठ कुहेर जाने पहेँलो हुने अवस्थाहरू आएको छ।
सरकारले कृषि आधुनिकीकरण र व्यवसायीकरणका लागि 20 वर्षे रणनीति ल्याएको भनेको छ, तर दोलखाका सर्वसाधारण भने यसबारे बेखबर जस्तै छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको प्रभाव खेतबारीमा काम गर्ने किसानसम्म पुगेको छैन।
फटाफटालाई को हातमा पर्छ अनि उनीहरूको हातमा परेपछि सबै अब के गर्छन् के गर्छन् अब हामीहरूलाई अब गरिब सोझो सिधा मान्छेलाई अब केही पनि छैन। कृषिको लागि केही पनि दिएको छैन, कृषिको लागि पनि केही दिएको छैन, खानेपानीको व्यवस्था पनि छैन केही पनि। अनि अब भनौँ न हामी त 2 नम्बरको हो, अनि खानेपानीको व्यवस्था पनि छैन, कृषि अनुदान पनि केही पनि दिएको छैन। अनि कृषि उत्पादन भनेको अब हाम्रो सिँचाइको ऊ पनि छैन।
मेरो गिरिराज शिवाकोटी सुनखानी हो घर। सोझा सादालाई त अब त्यसको प्रक्रिया मिलाउँदै वर्षौँ जान्छ, त्यति राम्रो छैन।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत दोलखाको कृषि क्षेत्रको परिदृश्य यस्तो छ। यसै परियोजना अन्तर्गत दोलखामा जस्तै देशैभर विभिन्न कार्यक्रम सञ्चालित छन्। जुन 20 वर्षे रणनीतिका साथ सरकारले यो परियोजनाको सुरु गर्यो, त्यो लक्ष्य प्राप्तिका लागि कृषि क्षेत्रमा आइपरेका विविध समस्याहरूको समाधान अघि बढ्न सक्नुपर्छ।
किवी खेतीमा किसानको आकर्षण बढे पनि बजारको ग्यारेन्टी कतैबाट हुन सकेको छैन। फलहरूको राजा the supreme फ्रुटको उपाधि पाएको यो फल नेपालका लागि निकै नयाँ र आयमूलक फल पनि हो। सरकारले किवी खेतीमा अनुदान दिने तर यसको बजार ग्यारेन्टी र मूल्य निर्धारण नगरेकाले किसानहरू समस्यामा परेका छन्। किवी खेतीमा किसानलाई प्रोत्साहन गरेर अनुदान दिने, सरकारले मूल्य निर्धारण र बजारीकरणमा पनि सहयोग गर्न आवश्यक छ। लहरे बाली किवी एकपटक रोपेपछि 20 देखि 25 वर्षसम्म बहुवर्षीय उत्पादन गर्न सकिन्छ। समुद्री सतहबाट 1200 मिटरदेखि 2800 मिटरको उचाइसम्म किवी खेती हुने भएकाले पछिल्लो समय कृषकहरू परम्परागत खेती बाली छाडेर किवी खेतीतर्फ आकर्षित भएका छन्। सरकारले नेपाल बाहिरको बजार प्रवर्धन गरे वार्षिक अर्बौं रुपैयाँको कारोबार हुने कृषकहरू बताउँछन्। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। जिम्मेवार सरकारी निकायबीच समन्वय नहुँदा पटक पटक सरकारकै कामहरू एकअर्कामा बाझिने गरेका छन्। योजना कार्यान्वयनबाट पर्न सक्ने दूरदर्शी र दीर्घकालीन असरका बारेमा पूर्व अध्ययन तयारी नगरी विभिन्न उद्देश्यका साथ अघि बढाइएका यस्ता कामहरू एकका लागि अर्को अवरोधको रूपमा खडा भइरहेका छन्। अन्ततः यस्ता समस्याको मार आम जनतामा पर्छ। यस्तै भएको छ दोलखाको भीमेश्वर नगरपालिका वडा नम्बर 8 बोध क्षेत्रमा। सरकारले नमुना आधुनिक एवं व्यावसायिक कृषिका लागि हात अघि बढाइरहेको बोध क्षेत्रका कृषकका लागि हतोत्साही बन्नुको कारक बनेको छ विद्युत प्रसारण लाइन विस्तारको काम।
सरकारको कुनै एउटा निकायले एउटा कामको लागि अनुमति दिन्छ, तर सरकारकै अर्को निकायले त्यसको ठिक विपरीत काम गर्छ। यस्तै समस्या उत्पन्न भएको छ दोलखाको सिंगटी लामोसागु करिडोर 133 केभी विद्युत प्रसारण लाइन निर्माणको सवालमा। विकास निर्माणको काममा धेरै पटक देखिएको समस्या हो यो, चाहे त्यो सडक निर्माणमा होस्, चाहे विद्युतमा वा शिक्षा क्षेत्रमै किन नहोस्। दोलखाको बोध क्षेत्रका स्थानीय जनता र त्यहाँ रहेको कृषि अनुसन्धानमा संलग्न एक कम्पनीले आफ्नो जमिन माथिबाट जबरजस्ती विद्युत प्रसारण लाइन लैजान खोजिएको भन्दै आपत्ति जनाएका छन्। सरकारको आधिकारिक निकायमा दर्ता भएर 38 करोड रुपैयाँको पुँजीबाट 93 रोपनी जमिनमा कृषि उद्योग सञ्चालन गरिरहेको Tilottama Himali foods production and research सेन्टरले आफ्नो फर्म रहेको जमिनमा टावर बनाउन खोजिएपछि तनावमा परेको छ। आफ्नो जमिनमाथिबाट पूर्व जानकारी बिना प्रसारण लाइन बनाउन खोजेर नेपाल विद्युत प्राधिकरणले जबरजस्ती गर्न खोजेको कम्पनी सञ्चालकको दाबी छ। ट्राउट माछा पालन, उच्च पहाडी क्षेत्रमा हुने विभिन्न फलफुलका बिरुवाको बेर्ना उत्पादन, शीत भण्डारण तथा प्रशोधन केन्द्र, रिसोर्ट निर्माण, किवी उत्पादन तथा बिक्री वितरणको बिन्दुको रूपमा विकास गर्न खोजिएको यस नमुना कृषि फार्ममा नै टावर बन्ने भएपछि स्थानीय जनता पनि प्राधिकरणको विपक्षमा देखिएका छन्।
सबैले होइन, सबैले होइन। तपाईँ हामीले चाहिँ त्यो कम्पनीको नाममा चाहिँ जग्गा किनेका छौँ।
कुनै सूचना बिना आफ्नो जमिनमा टावर निर्माण गर्न लागेको भन्दै कम्पनीका व्यवस्थापक उषा थापाले आक्रोश व्यक्त गर्नुभएको छ।
टावर निर्माण हुन्छ भन्ने कुनै पनि सूचना बिना चाहिँ उहाँहरूले त्यहाँ टावर खडा गर्ने, जबरजस्ती गर्ने र कुनै पनि टावर खडा गरेको ठाउँमा चाहिँ अब व्यक्तिले दिन हुँदैन भन्ने ठाउँमा चाहिँ पुलिस पठाउने, प्रशासन पठाउने तरिकाले, जबरजस्ती तरिकाले उहाँहरूले आफ्नो मन लागि तरिकाले गरेर कुनै पनि व्यवसायमा असर, समुदायलाई असर पर्छ कि भन्ने कुनै पनि नसोचिकन, कुनै पनि ढङ्गले नसोचिकन उहाँहरू आफ्नो जबरजस्ती तरिकाले लागिरहनु भएको अहिले पाइएको छ। र जुन त्यसलाई चाहिँ एउटा व्यवसाय र औद्योगिक क्षेत्रमा कुनै पनि असर नपर्ने तरिकाले र समुदायलाई, विद्यालय क्षेत्रलाई कुनै पनि असर नपर्ने तरिकाले उहाँहरूले त्यसलाई मध्यनजर गरेर कुनै पनि ठाउँमा सारेर अथवा के अरे त्यसलाई कसरी हुन्छ त्यसको सोल्युसन निकाल्नु पर्ने हो। र उहाँहरूले चाहिँ हामी जुन हाम्रो यो कम्पनीमा चाहिँ रहेको जमिनमा टावर खडा हुन्छ भन्नुभयो, हामी अहिले एक महिनादेखि चाहिँ अलि निराशा जुन हामी उत्साहपूर्ण तरिकाले व्यवसाय गर्छौँ भनेर लागेका थियौँ, त्यसमा एकदमै उहाँले निराशा बनाइदिनु भयो र कुनै पनि समन्वय भएन।
विद्युत प्राधिकरणले जबरजस्ती काम गर्न लागेको भन्दै भीमेश्वर नगरपालिकाले पनि असन्तुष्टि जनाएको छ। विगतमा दोलखामा विमानस्थल बनाउने भनिएको स्थानमा टावर ठडाएपछि योजना नै विफल भएको स्मरण गर्दै भीमेश्वर नगरपालिकाका प्रमुख भरत बहादुर केसीले यसपटक पनि बोचमा समस्या उत्पन्न गराइएको बताउनुभयो। नीति तथा योजना निर्माण कार्यमा सरकारी निकायहरू बीच नै समन्वय र सहकार्यको अभाव रहँदा बोच स्थित कृषि उद्योग पीडित बनेको नगर प्रमुख केसीले बताउनुभयो। तिलोत्तमा मात्रै होइन, बस्ती बस्तीमा टावरै टावर बन्न थालेपछि आम जनता नै प्रताडित बनेको केसीको भनाइ छ। यसका लागि ससाना विद्युत प्रसारण लाइन भन्दा पनि विदेशमा जस्तो विकसित ढंगबाट विद्युत आयोजनाको काम गरिनुपर्ने केसीको सुझाव छ।
हाइटेन्सन लाइनको जुन कुराहरू गरिएको छ र यो एक किसिमले भन्ने हो भने अब यो दोलखा जिल्ला चाहिँ यो हाइटेन्सन लाइनबाट चाहिँ प्रताडित हुँदैछ। हेर्नुहोस्, कतिवटा हाइटेन्सन लाइन हामी बनाउने त। अब राज्यले चाहिँ यो 132 का यो विभिन्न यो टुक्रे टाक्रे 33 केबीका 11 केबीका यस्तो खालको चाहिँ हाइटेन्सन लाइनहरू बनाउनु भएन। अब हाइटेन्सन लाइनको पनि हामीले विदेशतिर देख्दाखेरि चाहिँ एउटै उसमा चाहिँ त्यो थुप्रो लाइनहरू चाहिँ एउटै उसमा गरिएको छ भनेपछि जस्तो विद्युतीय पनि हाइवे बनाउनु पर्यो कि अब यो चाहिँ जस्तो दोलखै जिल्लामा चाहिँ तपाईँको 4-5 वटा हाइटेन्सन लाइन छ, जनताले कति सहने र अनि त्यसमा पनि चाहिँ केही कुराहरू जोगाएर लाने स्थिति थियो, त्यो हामीसँग समन्वय नै भएन। जस्तो म भीमेश्वर नगरपालिका एज ए स्थानीय सरकार म आफै मारमा छु। जस्तो हामीले चाहिँ यो चाहिँ काठमाडौँबाट नजिक र माउन्टेन फ्लाइटको लागि चाहिँ अत्यन्तै उपयुक्त ठाउँमा हामीले चाहिँ एयरपोर्टको सम्भाव्यता अध्ययन गरिराखेका थियौँ र त्यहाँ चाहिँ उहाँहरूले कहिल्यै त्यो टावरको इस्टिमेट गर्नुभएको छ, लगेर टावर ठडाइदिनु भयो। अब हाम्रो योजना नै फेल भयो। जस्तो अहिले जनताले पनि के गरिराखेका छन् भन्दाखेरि अब जनताको जग्गा बारी लिनु छ भनेदेखि जनतालाई थाहा हुनु पर्यो नि, अधिकरण गर्नु पर्यो, मुआब्जा दिनु पर्यो। अनि अधिकरण गरिएको छैन, मुआब्जा दिएको छैन, अब गर त्यत्तिकै खुइँ खुइँ तेर्स्याइदिने अनि मुआब्जा नदिने। अनि फेरि विद्युतको कस्तो हुँदो रहेछ भने जग्गाको पर्याप्त मुआब्जा नदिने, अनि त्यसपछि के हुँदो रहेछ भने त्यहाँ मुनि न भोलि बैङ्कबाट लोन लिन मिल्छ, केही पनि मिल्दैन, त्यो जग्गा खोटो मोहर बनाइदिने, अनि जनताले कसरी
विद्युत प्रसारणका टावरहरू बनेपछि त्यस क्षेत्रको जनजीवन एवं कृषि क्षेत्र प्रभावित हुने भन्दै नगरपालिकाले आपत्ति जनाएको छ। जनतालाई जानकारी नै नदिई एकैचोटि टावर ठड्याउन खोज्नु गलत भएको नगर प्रमुख केसीको भनाइ छ। संघ प्रदेश लगायत केन्द्रीय स्तरमा नीति नियम तथा योजना निर्माण गर्दा स्थानीय तहसँग सहकार्य नगरेका कारण पनि समुदाय स्तरमा यस्ता समस्याहरू आएका हुन्।
नीतिगत रूपमा चाहिँ जसरी सरकार गरिनुपर्ने हो त्यसरी सरकार राखिएको छैन, समन्वय गरिएको छैन। अलिकति दायाँ बायाँ गर्दाखेरि चाहिँ त्यहाँ जनताको जग्गा नपरिकन सार्वजनिक चिजहरूबाट लान सकिने कुरामा पनि कम्प्रोमाइज गरेको देखिँदैन। जस्तो अहिले चाहिँ बोचमा 7वटा पोलको विवाद छ भनेर भिनपा 8को कुरा गरिराखिएको छ, त्यहाँ अलिकति मात्रै चाहिँ सिफ्ट गरिँदाखेरि चाहिँ त्यो खोलाको किनारै किनार जाँदाखेरि कसैको लागि अप्ठ्यारो पर्दैन, तर त्यसो गरिएको छैन, समन्वय गरिएको छैन। मैले भने नि एज ए सरकारको रूपमा म आफै त प्रताडित छु, मेरो एयरपोर्ट बनाउने जग्गा गयो, मैले त्यो प्लट त बनाउन सक्दिनँ, एयरपोर्ट बनाउनु उहाँलाई चाहिँ जहाँ राम्रो देख्नुभयो लगेर ठङठङ हालिदिनु भयो पोल। मेरो घर नजिकै भयो भनेदेखि मलाई केही फाइदा हुन्छ भनेर ल्याएर घर नजिक नजिक पोल गाडियो बत्तीका लागि। अब अहिले त्यो पोल हटाउनु पर्यो भनेदेखि तपाईँको एउटा पोल हटाउनु पर्यो भनेदेखि यति तनाव दिन्छ कि प्राधिकरणले भनेर साध्यै छैन। अब तपाईँले यहीँ चरीकोटमा हेर्नुभयो भनेदेखि हामी गभर्मेन्टकै हामी पनि त एउटा बडी हौँ, हामी बाटो बनाइराखेका छौँ, यो बाटोमा चाहिँ बिच बाटोमा पऱ्यो यो पोल अलिकति बाहिर सार्देऊ न, यो साइडमा सार्देऊ न भन्दाखेरि हामीले पैसा तिर्नुपर्छ बाबा। यो त कोअपरेसन खोइ त, समन्वय खोइ त।
यता विद्युत प्राधिकरणले भने टावर बनाउने काम जिल्ला प्रशासनकै समन्वयमा भएको दावी गरेको छ। A to Z सबै प्रक्रिया पूरा गरी गोरखापत्रमा सूचना निकालेको र केही समय अघि उजुर बाजुरका लागि प्रशासनले निवेदन माग गरेको, तर कुनै गुनासो नआएपछि वडा नम्बर 8 र 9 मा पनि यो कार्य थालनी गर्न लागेको प्रसारण लाइन निर्माणका आयोजना प्रमुख राजन ढुङ्गेलले दावी गर्नुभयो। योजना निर्माण गर्दा स्थानीय निकायहरू थिएनन्। नापी र मालपोत कार्यालयसँग सहकार्य गरेर किता नम्बर निकालिएको थियो। त्यो किता अनुसार हामीले काम गर्नुपर्ने हुन्छ, ढुङ्गेल बताउँछन्।
किता नम्बर यति, यो जग्गाको चाहिँ जग्गा धनी को हो भन्ने कुरो नापीको फिल्डबुकमा त्यो बेलामा नक्सामा नापीको फिल्डबुकमा यसको रेकर्ड थिएन, किता नम्बर मात्रै थियो। हामीले त्यो किता नम्बर मात्रै राखेर हामीले सूचना निकालेका हौँ कि त्यो बेलामा। अब यो जग्गा कसको पर्छ भन्ने कुरो अब नापीले नै रेकर्ड नदिएपछि त हामीले कोसँग समन्वय गर्ने? यहाँ जग्गा धनी त हामीले चिन्ने कुरो भएन, नापीबाट आएन। र त्यो पनि हाम्रो त जग्गा प्राप्ति ऐनको दफा अनुसारले इच एन्ड एभ्री स्टेप, हामी त विद्युत प्राधिकरणको सरकारी कर्मचारी, हामीले चाहिँ प्राइभेट जस्तो जथाभावी हामीले गर्दैनौँ। त्यसको प्रक्रिया ए टु जेड प्रक्रिया हामीले सबै पुरा गरेका छौँ कि गोर्खापत्रमा सूचना निकाल्ने, सूचना निकालेपछि कोही जग्गा धनीहरूलाई चाहिँ त्यस विषयमा चाहिँ चित्त नबुझ्ने कुरो केही छ भने ल आऊ भनेर चाहिँ त्यसमा चाहिँ हदम्यादको टाइम दिएको हुन्छ। त्यो टाइमभित्र हामीलाई चाहिँ उजुर बाजुर केही पनि परेन। नपरिसकेपछि त अनि हामीले त अगाडि बढ्नलाई त समस्या भएन भन्ने हिसाबले हामी अगाडि बढ्यौँ। अगाडि बढेपछि त्यसपछि हाम्रो चाहिँ सिडिओ कार्यालयकै अध्यक्षतामा हाम्रो चाहिँ एउटा चाहिँ त्यो मुआवजा समितिको बैठक हुन्छ। त्यो बैठक बसेर त्यो बेलामा हाम्रो स्थानीय निकाय त्यतिखेर थिएन, अब यहाँ गाविस सचिव हुन्थ्यो त्यतिखेर, मालपोत कार्यालय, नापी कार्यालय, यी विभिन्न निकायका मान्छे बसेर हामीले स्थलगत त्यो बेलामा ठाउँ ठाउँमा आएर यो जग्गाको मूल्य कति हो, के हो, मालपोतमा के कति रेट छ, खरिद बिक्री कतिमा भएको छ भनेर त्यस अनुसारले हामीले चाहिँ त्यो मुआवजा निर्धारण पनि गऱ्यौँ हामीले।
त्यसो त प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत दोलखालाई किवी जोनको रूपमा विकास गरिने लक्ष्य राखिएको छ। यही स्थानमा प्रदेश 3 सरकारले किवी अनुसन्धान केन्द्र तथा किवी चिस्यान केन्द्र समेत स्थापना गर्दैछ। तर सरकारकै विद्युत प्रसारण लाइन विस्तार गर्ने क्रममा सरकारकै आयोजनाहरू बाझिएका छन्। 7 रोपनीको जग्गामा 22 लाख रुपैयाँ लगानी गरेर 5000 किवी लगाइरहेका स्थानीयले विवादका कारण 8 महिनादेखि खेतबारीमा काम गर्न नपाएको गुनासो गरेका छन्। 40 वर्षको दीर्घकालीन योजनाका साथ सुरु गरेको खेती 4 वर्ष नलाग्दै तुहिएको उनीहरूले बताएका छन्। जनजीवन र खेतीपातीमा प्रत्यक्ष असर पर्ने भन्दै स्थानीयवासी आक्रोशित छन्। टावर राख्ने बेला जबरजस्ती टावर राखिएको र अहिलेसम्म क्षतिपूर्ति र मुआब्जाका केही पनि नपाएको भन्दै स्थानीयले विरोध गरेका छन्।
किवी सहित नर्सरी फार्म पनि खोलेको थिएँ। अनि त्यसमा चाहिँ अब यहाँनिरको मान्छेहरू आएर, ठेकदारहरू आएर चाहिँ लगभग 5000 बिरुवा पनि अब क्षति गराइदियो उनीहरूले। अनि त्यसपछि जम्मा जम्मी मैले यो फार्मलाई चाहिँ 22 लाख रुपियाँ लगाएर लगानी गरेको थिएँ। अनि त्यहाँ आएर एनजिओ आइएनजिओहरूले पनि सहयोग गरेको थियो मलाई। त्यसपछि उहाँहरूले चाहिँ यहाँ भएका स्ट्रक्चरहरू भत्काएर अनि त्यसपछि जबरजस्ती जस्तै गर्नुभयो उहाँहरूले होइन। त्यस विषयमा मैले केही पनि बोलेको छैन। बोल्न चाहिँ उहाँहरूले अब निवेदन हाल्नु भन्नुहुन्छ के भन्नुहुन्छ, झुल्याएको झुलै गर्नुभएको छ। सिडिओलाई चाहिँ भेटिसकेर चाहिँ त्यो फाइल अगाडि बढाउन खोजेको थिएँ। अनि अहिलेको सिडिओ साहबलाई चाहिँ भनेको अहिले निवेदन नदेऊ तिमी, अब पछि एकैचोटि गरौँला भन्ने कुरा गर्नुभएको छ।
गोरखापत्रमा सूचना निकालेको बारे अहिलेसम्म केही थाहा नभएको स्थानीयवासीहरूले बताएका छन्। हामीलाई गोरखापत्रको सूचनाबारे केही थाहा छैन, प्रत्यक्ष रूपमा कुनै सल्लाह सुझाव र सहकार्य नभएको भन्दै स्थानीयहरू आक्रोशित भएका छन्।
69 सालको गोर्खापत्रमा दियो भनेर त्यसरी हुन्छ, पाइन्छ त? पाइँदैन नि। त्यसलाई त कोर्डिनेसन गर्दै गर्दै लाने, के गर्ने त अब? ल है हामी यस्तो भएछ, यो सालमा आएको थियो, यो ठाउँमा यस्तो छ, तपाईँहरू यसो होला, भोलि तपाईँले घर बनाउनु होला। भूकम्प आयो नि त, भूकम्प आउँदाखेरि त कति बस्तीहरू त सरे नि, होइन? सरे कि सरे भने सरे नि त। त्यतिखेर ए तपाईँहरू घर बनाउनु होला है, तपाईँको यो ठाउँमा यो परेको छ है पोइन्ट, तपाईँ योबाट लाइन लाँदा उहाँले जानकारी दिनुपर्छ कि पर्दैन? तर तपाईँको यो सर्वसाधारण जनताले त पत्रिका हेर्दैन। तपाईँको अहिले पो नेट इन्टरनेट आयो, नेट आएर पो पत्रिकाको पनि धेरै विकास भएर पो मान्छेले गाउँ गाउँमा ल्याएर, त्यो बेलामा त यस्तो त थिएन नि, घर घरमा पत्रिका त कसैको थिएन, नेट इन्टरनेट त थिएन।
छैन, कहिल्यै निकालेको छैन। हाम्रो यो गाउँमा सूचना निकालेको छैन। अब मालमा पनि दर्ता छैन, कहीँ पनि दर्ता छैन। यिनीहरूको यो सूचनै निकालेको छैन कहीँ पनि। अब यिनीहरूले कसैलाई सूचना दिएको छैन। अस्ति यता सर्वे गरिरहेको थियो, जबरजस्ती सर्वे गरेको। ऊ त्यो ट्रान्समिटरमा चाहिँ बत्ती थप्न लागेको भनेर झुक्क्याएको। कोल्ड स्टोर बनिरहेको छ, यो तल यत्रो माछा पोखरी छ, यो तल यत्रो खर्च गरिरहेको छ, जबरजस्ती ल्याउँछन् यिनीहरूले, हुँदैन।
हाम्रा यस्ता सेतै फुलेका काका बाउ बुबाहरूलाई चाहिँ नि उहाँहरूले झुक्याउनु भयो। अहिले राजन सर ती नै हुनुहुन्छ, हामीले भन्यौँ, उहाँहरूले हामीलाई जानकारी नै नदिकन जबरजस्ती उहाँबाट चाहिँ घुमाएर सर्वे गरेर उहाँ पोइन्ट गाड्नुभएको छ सर। अस्ति जबरजस्ती जोडियो त्यो तिनवटा टावर, त्यो नजोडिकन यो चाहिँ निर्णय निकालेर उहाँहरूले काम गरिदिएको भए उहाँहरूको नि बढी खर्च त्यस्तो नहुने थियो। अहिले यहाँ गर्दै आएपछि यिनीहरूलाई थिचेर मिचेर पेलेर हामीले लान पाइन्छ भन्ने हिसाबले उहाँहरूले गर्नुभयो। हाम्रो त अब उपभोग गर्ने सन्तति धेरै छन्, हामीले यसरी सबै ठाउँको जग्गा माछेर चाहिँ हामी दिन सक्दैनौँ, ताकि हामीलाई के सरकारले हामीलाई खान दिन सक्नु पर्यो, पुरै जिम्मेवारी लिन सक्नु पर्यो।
यता दोलखाका प्रमुख जिल्ला अधिकारी भीमकान्त शर्माले छलफलको माध्यमबाट विधिसंगत रूपमा यसको समाधान गरिने आश्वासन दिनुभएको छ। विवाद लम्बिँदै गएको अवस्थामा 124वटा टावर मध्ये 4-5वटा टावर निर्माण गर्न मात्रै बाँकी रहेको अवस्था छ। यस्तो अवस्थामा स्थलगत भ्रमणमा आउनुभएका शर्माले कानूनगत ढंगबाट यसको समाधान गर्नुपर्ने सुझाव दिनुभएको छ।
हामीले त्यही हो, अब सहजीकरण गर्नुपर्छ। यो धेरै 8-10 वर्षै भइसकेछ। यो उहाँहरूले यहीँ गर्नुपर्ने, उहाँले यहाँ दिने नदिने भएको यो म आएको त बल्ल 2-3 महिना भयो यहाँ आएको। त्यसर्थ यो यसलाई चाहिँ निकास त निकाल्नै पर्छ। अब उहाँहरू अहिले पहिलो चरणमा बल्ल भेटघाट भएको अवस्था छ। उहाँहरू पनि अलिक कोअर्डिनेसन नभएर, जानकारी नभएर बसेर एक दुई चरणका छलफलहरू नभएको अवस्था भएको कारणले पनि हो। तसर्थ अब हामी एक दुई चरण कार्यालयमा भोलि पर्सि छिटै नै हामी बस्छौँ र एउटा कानुनी प्रक्रिया के आउन सक्छ, विकल्प के आउन सक्छ, प्राविधिक पक्षले अरू यसको विकल्पमा के देखाउन सक्छन् भने त्यो बाहेक अरू चाहिँ अब उहाँहरू पनि आफ्नो तर्फबाट अगाडि बढ्नु होला, उहाँले पनि अब आफ्नो कानुनी कुराहरू राख्नु होला, आफ्नो कुराहरू राख्नुहुन्छ। र हामीले यो जुन अहिले उहाँले पोइन्ट भनिराख्नु भएको छ, त्यो पोइन्टबाट दायाँ बायाँ कति तलमाथि दायाँ बायाँ सार्न सकिन्छ, त्यसमा उहाँहरू पक्कै पनि अहिले जे जति कुरा गरे पनि अन्तिममा हामीलाई चाहिँ यो विकास निर्माणमा सहयोग गर्न उहाँहरू पनि आउनुहुन्छ भन्ने मलाई लाग्छ।
दूरदर्शी र दीर्घकालीन असरको पूर्व मूल्याङ्कनको अभावमा विकास निर्माणकै काममा यस्ता विभिन्न खाले समस्या देखिनु कदापि राम्रो होइन, जसका कारण राज्यका कार्ययोजना कार्यान्वयनमा बाधा उत्पन्न भइरहेका छन्। तसर्थ विकास निर्माणमा देखिएका यस्ता समस्यालाई कुनै जबरजस्ती बिना छिटो समाधान गर्न सम्बन्धित निकायको ध्यान जान आवश्यक छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना धामी, भीमेश्वर, दोलखा।
दोलखाको बोध क्षेत्रका स्थानीय जनता र त्यहाँ रहेको कृषि अनुसन्धानमा संलग्न कम्पनीले आफ्नो जमिनमाथिबाट जबरजस्ती विद्युत प्रसारण लाइन लैजान खोजिएको भन्दै आपत्ति जनाएका छन्। दूरदर्शी र दीर्घकालीन असरको पूर्व मूल्याङ्कनको अभावमा विकास निर्माणकै काममा यस्ता समस्या देखिनु किमार्थ राम्रो मान्न सकिँदैन। कृषिका लागि सरकारले थुप्रै परियोजना सञ्चालन गर्दै आएको छ। कृषिका नाउँमा वर्षेनी अर्बौं बजेट पनि खर्च हुँदै आएको छ। तर यस्तै समस्याले गर्दा मुलुकको अर्थतन्त्रको आधार कृषि क्षेत्रमा लागेका लाखौं किसानको मन अमिलिएको छ। बोध क्षेत्रका स्थानीयले विवादका कारण 8 महिनादेखि खेतबारीमा काम गर्न नपाएको गुनासो पनि गर्दै आएका छन्। 40 वर्षको दीर्घकालीन योजनाका साथ सुरु गरेको खेती 4 वर्ष नलाग्दै तुहिएको बताउँदै उनीहरू सरकारको अदूरदर्शी निर्णयको मारमा परेको गुनासो गर्छन्। थप रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, आधुनिक एवं व्यावसायिक खेतीका लागि उन्नत बिउ बिजन, अनुदान, उत्पादन, कृषि ज्ञान तथा प्रविधिको अभाव लगायत विभिन्न समस्याहरू रहेका छन्। यी विविध समस्यालाई सम्बोधन गर्दै राज्यको कृषि उत्पादकत्व वृद्धि एवं कृषि अर्थतन्त्र विकासका लागि सरकारले 10 वर्षे रणनीतिक कार्यक्रम प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सञ्चालन गरिरहेको छ। यो परियोजनाको कुल बजेट 1 खर्ब 30 अर्ब 74 करोड 20 लाख रुपैयाँ रहेको छ। कृषि विकासका लागि अर्बौं बजेट सहित निर्माण गरिएको विभिन्न कार्यक्रमहरू जनस्तर एवं सतहसम्म पुग्ने गरी कार्यान्वयन हुनुपर्ने सरोकारवालाहरूको सुझाव छ।
प्राकृतिक एवं भौगोलिक अनुकूलता बमोजिम जोन, सुपर जोन, पकेट र ब्लक क्षेत्र निर्माण गरेर कृषिलाई आत्मनिर्भर एवं आयात प्रतिस्थापन गर्ने योजना सरकारको छ। कृषि विकासको 20 वर्षे रणनीतिलाई सघाउ पुर्याउने हिसाबले सरकारले 1 खर्ब 30 अर्ब 74 करोड 20 लाख रुपैयाँ बजेटसहित 10 वर्षे सहायक रणनीतिको रूपमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सञ्चालन गरिरहेको छ। तथापि कृषि क्षेत्रका समस्या भने अझै जिउका तिउ छन्। उन्नत बिउ बिजन, कृषि उत्पादन, अनुदान, कृषि ज्ञान र प्रविधि लगायतको अभावका कारण कृषिमा परनिर्भरता उस्तै नै छ। कृषि क्षेत्रको यी विविध समस्यालाई समाधान गर्न किसानको गाउँघर र खेतबारीमा नै गएर अध्ययन अनुसन्धान गरिनुपर्ने बताउनुहुन्छ दोलखा मेलुङ गाउँपालिकाका प्रवक्ता हिरा कुमार तामाङ। कृषि क्रान्तिका लागि कृषकको यी समस्यातर्फ स्थानीय सरकार र सम्बन्धित सबैको ध्यान जानुपर्ने तामाङको भनाइ छ।
कृषिलाई हामीले आधुनिकीकरण गर्ने हो भने विशेष गरी कृषिमा जति पनि अहिले परम्परागत खेती छन् त्यसलाई आधुनिकीकरण गर्नुपर्छ।
हामी अहिलेसम्म निर्वाहमुखी कृषिमा छन्। यो कृषिलाई उत्पादनमुखी कृषि बनाएन भने हामीले कृषिमा छलाङ मार्न सक्दैनौँ। त्यसैले कृषिमा छलाङ मार्नका लागि नयाँ खालको आधुनिक तरिकाले जस्तो किसानलाई उन्नत खालको बिउहरू उपलब्ध गराइदिने, कीटनाशक औषधि उपलब्ध गराइदिने, कृषि प्राविधिकहरू चाहिँ नि स्थानीय तहमै राख्ने, कृषि प्राविधिकहरूले जहाँ समस्या आएको छ त्यहाँ उपचार गर्ने र त्यसरी अगाडि बढ्यो भने मात्रै कृषिमा छलाङ आउन सक्छन्। हामीले कृषि क्रान्ति चाहिँ गर्ने भन्ने, तर त्यहाँ प्राविधिकहरू नपठाउने, उन्नत बिउहरू नपठाउने, मलहरू बेलामा उपलब्ध नगराउने र कीटनाशक औषधिहरू नहुने हो भने कृषिमा छलाङ हुँदैनन्। त्यसैले यी सम्पूर्ण समस्या समाधान गर्नका लागि वास्तवमै किसान कहीँ पुगेर जसले कृषिमा आफ्नो लगानी गरेका छन्, कृषिलाई चाहिँ उत्पादनमूलक तरिकाले लगाएका छन्, त्यहाँ कृषि अध्ययन गर्ने विद्यार्थीले पनि त्यहीँ राख्ने, त्यही चाहिँ उनीहरू अध्ययन गर्छन्, त्यही चाहिँ अनुसन्धान गर्छन्, त्यहीँबाट चाहिँ उनीहरूले डिग्री हासिल गर्छन्। यसरी भयो भने हामीले कृषिलाई आधुनिकरण र कृषि क्रान्तिले सम्पन्न गर्न सक्छौँ।
कृषि क्षेत्रमा कतै कृषि उत्पादनको समस्या छ त कतै कृषि उपजको बजारीकरणको। दोलखाका भीमेश्वर नगरपालिकाका प्रमुख भरत बहादुर केसीले भने कृषकले कमसेकम एक गाडी तरकारी उत्पादन गर्न सके बजार अभाव नहुने तर्क राख्नुहुन्छ। आजभोलि गाडी नै खेतबारीमा लगेर कृषि उपज किन्ने चलन आइसक्यो। तसर्थ ठूलो मात्रामा उत्पादन गर्नेतर्फ कृषकहरू उत्साहित बन्नुपर्ने केसीको भनाइ छ।
यो बाहेक अरू समस्या भनेको हामी कहाँमा त्यस्तो मार्केटको समस्या छैन। मार्केटको समस्या चाहिँ कस्तो अवस्थामा उठ्दो रहेछ भन्दाखेरि हामीले चाहिँ सानो मात्रामा उत्पादन गर्दा मार्केटको समस्या हुने हो र लार्ज स्केलमा ठुलो सङ्ख्यामा उत्पादन गर्दाखेरि मार्केटको समस्या छैन। अहिले चाहिँ जस्तो हाम्रो चाहिँ भिनपा 7 मा तरकारी उत्पादन हुन्छ, त्यहाँ चाहिँ त्यो तरकारी पकेट क्षेत्र पनि छ र त्यहाँ चाहिँ किसानहरूले चाहिँ बेच्नलाई बाहिर भौतारिनु पर्दैन, त्यहाँ गाडी लिएर नै व्यापारीहरू त्यहीँ पुग्नुहुन्छ। र अब हामीले अहिले किसानहरूलाई भनेकै के छौँ भन्दाखेरि तपाईँले एक पाटा लाउँदा तपाईँलाई मार्केट हुँदैन, तर कम्तीमा तपाईँले एउटा बोलेरो अथवा एउटा चाहिँ टाटा मोबाइललाई चाहिँ भारी पुग्ने गरी उत्पादन गरेर थाल्नुहोस्, तपाईँलाई मार्केटको खाँचो हुँदैन भनेका छौँ। र वास्तवमा हामी कहाँ त्यस्तो खाँचो पनि छैन। र अब हामी चाहिँ विभिन्न तरकारीको उत्पादनमा काउली, आलु, बन्दा जस्ता उत्पादनमा हामी आत्मनिर्भर छौँ। कुखुराको अन्डा, कुखुराको मासुमा हामी लगभग आत्मनिर्भर छौँ।
कृषिमा आकर्षण कम हुँदा शिक्षित युवाहरू समेत विदेश पलायन भइरहेका छन्। त्यस्तै यातायात तथा पूर्वाधारको विकास नहुँदा पनि कृषि उत्पादनको बजारीकरणमा समस्या भइरहेको छ। कृषि क्षेत्रमा युवाहरू आकर्षित हुन सके यसले स्वदेशमै रोजगारी सिर्जना गर्न पनि मद्दत पुग्छ।
आफूले गरेको लागत मूल्य आउने ग्यारेन्टी भयो भने किसानहरूले आफ्नो जग्गा जमिन बाँझो राखेर अहिले विदेशी पर्ने अवस्था छैन। र त्यो भएको हुनाले यसमा सरकार निकायहरूले पनि केही चासो राख्नुपर्नेछ। हामी जस्ता व्यापार व्यवसायीहरूले पनि यो कुरामा चासो राख्नुपर्छ। दैनिक उपभोग्य वस्तुहरू आज परनिर्भर बढी पर्नु परेको अवस्था छ। त्यो अवस्थामा यसलाई हामीले जिल्लामा भएका उत्पादनहरूलाई पनि कति भनौँ किसान व्यवसायीहरूले गरेको उत्पादनहरू चाहिँ आफूले बजारसम्म पुर्याउन नसकेको अवस्था छ। त्यो भएको हुनाले उनीहरूको उत्पादनलाई हामीले प्रमोट गर्ने र उनीहरूको उत्पादनलाई चाहिँ व्यावसायिक रूप दिन सक्ने अवस्था रह्यो भने हामी अहिले परनिर्भर बनेको अवस्थामा केही हद हामी त्यसमा हामी आत्मनिर्भर हुन सक्ने अवस्था रहन्छ। यसमा राज्यले पनि हामीलाई अन्य कुरामा राज्यले धेरै कुराहरू सपोर्ट गरेका छन्, कृषि क्षेत्रमा सपोर्ट गरेका छन्, तर यो जस्तो हाम्रो भण्डारणको व्यवस्थाहरू चाहिँ अलि राज्य कमजोर पक्ष रहेको छ। जस्तो एउटा किसानले उत्पादन गरेको वस्तु चाहिँ 365 दिनै खपत गर्न सक्ने अवस्था रह्यो भने हामी परनिर्भरबाट केही निरुत्साहित भएर आत्मनिर्भरपट्टि हामी फोकस हुने थियौँ।
दिनहुँ 1500 को हाराहारीमा युवाहरू वैदेशिक रोजगारीमा जाने गरेका छन्। स्वदेशको उर्वर भूमिमा खेती नहुने अनि केवल पारिश्रमिककै लागि विदेशिने प्रवृत्तिले पनि देशको आर्थिक तथा सामाजिक क्षेत्रमा नकारात्मक असर पुगिरहेको छ। यसर्थ देशको जनशक्ति स्वदेशमै परिचालन गर्न पनि कृषि क्षेत्रलाई उल्लेखनीय विकास गर्न आवश्यक छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, दोलखा।
ग्रामीण भेगमा बसोबास गर्ने आम नेपालीको मुख्य पेसा कृषि भए पनि यो निर्वाहमुखी रहेकै कारण कृषि क्षेत्रले आशातीत सफलता हासिल गर्न सकेको छैन। कृषि क्षेत्रलाई व्यवसायीकरण, विविधीकरण र औद्योगिकरण गर्न नसक्दा कृषि क्षेत्रको आर्थिक वृद्धि सधैँजसो कमजोर देखिने गरेको छ। कृषि प्रधान मुलुक भनिएको छ, तर नेपालमा कृषि सम्बद्ध अधिकांश चिज आयात हुन्छ। आफ्नो रैथाने उत्पादनमा विश्वास गुमिसकेको छ। आयातित वस्तु उपभोगमै राज्य मस्त छ। पछिल्लो दिनमा कृषिमा आत्मनिर्भर बन्नका लागि सरकारले दावी गरे पनि त्यसअनुसारको न त योजना छ न त व्यावहारिक कार्यान्वयनको खोजी। कृषि उपजको प्रारम्भिक अवस्था बिउमै परनिर्भर बनेपछि उत्पादन राम्रो कसरी हुन्छ? बाहिरी मुलुकबाट आयात गरिएको बिउबाट बेला बेलामा किसानले मार खाइरहेका छन्। नेपालमा झन्डै 80% हाइब्रिड जातको बिउ आयात हुन्छ। विज्ञका अनुसार नेपालमा वर्षेनी झन्डै 80 करोडभन्दा बढी मूल्य बराबरको विभिन्न प्रकारका हाइब्रिड जातका बिउ आयात हुन्छ। यसका लागि करोडौँ रुपैयाँ विदेशिएको छ। सरकारले नै यो जातको बिउ उत्पादन गर्ने हो भने नेपाली रकम देशमै बस्ने थियो। यसर्थ सुखी नेपाली समृद्ध नेपालको नारा सार्थक पार्न पनि कृषिको आधुनिकीकरण र व्यवसायीकरण हुन जरुरी छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज सँगै रहनुहोला। नमस्ते।